पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्। कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी। प्रतिस्पर्धा गरौँ, स्वस्थ संवैधानिक बाटोबाट प्रतिस्पर्धा गरौँ, जो पनि बन्न पाइन्छ। हामीले अब हामी भयौँ भयौँ, कसैलाई छिर्न दिँदैनौँ भनेको छैन, प्रतिस्पर्धा त हुन्छ त, आउनुहोस् न त, त्यो बाटोबाट आउनुहोस्, लोकतान्त्रिक अभ्यासबाट आउनुहोस्, सबैलाई बाटो खुल्ला छ। यो जनताले बलिदानबाट स्थापना गरेको व्यवस्था हो। व्यवस्था परिवर्तन गर्नुपर्छ। लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त, कुन व्यवस्था ल्याउनुहुन्छ तपाईँ बताउनुहोस्। त्यो व्यवस्था परिवर्तन भनेको छ, जनतालाई भ्रम दिएको छ, व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भनेर भ्रम पारेको छ। अवस्था किन परिवर्तन भएन? यस्तो मिल यस ठाउँमा यस्ता गाउँमा यस्ता मिल हुन्थे पहिले, यस गाउँका महिलाहरूले यस्ता मिलहरूमा काम गर्न पाउँथे पहिले, राष्ट्रिय अर्थतन्त्रलाई सकारात्मक योगदान गर्ने उद्योगहरू यस्ता गाउँमा आएर स्थापना हुन्थे पहिले। अवस्थामा परिवर्तन भएको छ। यस गाउँमा आज जति बालबालिका स्कुल जान्छन्, पहिले पहिले पनि त्यसै गरी बालबालिका स्कुल जान पाउँथे, विद्यालयहरू थिए, त्यो अवस्था थियो, परिवर्तन भएको छ। बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्, सबै समान छन् भन्ने कुरा मान्नुहोस्, सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि बढ गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी 250 वर्ष चल्यो। त्यही सम्झेको होला, झाडीबाट फुत्त निस्किएर आएर कुदेर गएर कुर्सीमा बस्नु होला। त्यो जमाना गए, कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक र लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुहोस्, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुहोस्, विधिको बाटोबाट अगाडि बढ्नुहोस्। बलमिचाइ अराजकता, अराजकताको बाटोबाट झाडीबाट निस्किएर उही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब मैले अहिले धेरै यता राजनीतिक कुरा गर्न खोजेको थिएन, मैले विकासको कुरा गर्दै विकास भाँड्न खोज्ने तत्त्वहरू फेरि अनेक थरी तत्त्वहरू छन्। हामी विकासको काममा लाग्न चाहन्छौँ, उनीहरू फेरि खुट्टा समाउने, खुट्टा तान्ने, हात समाउने अनेक प्रकारका काम गर्छन्। यसैमा अलिकति चित्त बुझ्दैन। ये सरकार, ये नेपाली कांग्रेस और नेकपा एमाले के सरकार, सरकार बनने के लिए नहीं बनल छी, ये बनल छी देश बनल छी देश बनाने के लिए। अरू धेरै नभनौँ, म अघि त्यही कुरा भन्दै थिएँ, सरकार बनाउनका लागि हामीले यो सरकार बनाएको होइन, यो सरकार बनाएको देश बनाउनका लागि हो। यो सरकार अहिले फर्किन्छ, भरे फालिन्छ, के गरिन्छ, कता हुन्छ। अरू पनि अराजकता मचाउनेहरूलाई म भन्न चाहन्छु, अराजकता बाटो होइन।
अराजक ढङ्गले जाने होइन, संवैधानिक शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रणाली अन्तर्गत त्यस परिपाटीबाट अगाडि बढ्न पाइन्छ। आउनुहोस्, सबै मिलेर देश बनाऊ। म दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त विश्वस्त रहन आग्रह गर्न चाहन्छु। तपाईँहरू ढुक्क रहनुहोस्। देश अगाडि बढ्दै गएको छ, हामी अगाडि बढाउँछौँ देशलाई र देश अगाडि बढ्छ। मैले लगभग 60 वर्ष अत्यन्तै व्यस्त र कष्टपूर्ण जीवन बिताएको छु देशका लागि, जनताका लागि। कहिले यसो मधेसतिर झर्छु, सुन्छु केपी ओली त मधेस विरोधी हो, मधेसी जनताका अधिकार विरोधी हो। अनि म कसका पहाडेका लागि काम गरिराखेको छु? म आफै झापा झरेको, हामीलाई आऊ आऊ भनिराखेका छ जनताले, हामीलाई बोलायो भने हामी आइबक्सन्छौँ भन्ने कुरा छोडिदिनुहोस्। बोलाएको छ कि छैन 84मा टेस्ट गर्नुहोस् न, आफै आउनुहोस्, टेस्ट गर्नुहोस्, बोलाएको छ कि छैन। मधेसबाट लड्नुहुन्छ कि पहाडबाट लड्नुहुन्छ कि पूर्वबाट लड्नुहुन्छ कि पश्चिमबाट लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ, आउनुहोस्। बिना कसुर मान्छे मार्न पाउने, बिना कसुर मान्छे थुन्न पाउने, बिना कसुर मान्छेलाई कुट्न पाउने, मानव अधिकारको म भन्न नपाइने, अधिकारको अ भन्न नपाइने, त्यही जमाना अन्धकार युग, त्यही अर्ध राणा शासन फर्काउँछु 98 भएको छ। फेरि नेपाली जनताको चेतनाको स्तर धेरै माथि उठिसकेको छ। हामी कहाँ खेत छ, उखु लगाउँछौँ, चिनी मिल छन्, चिनी मिल चल्दैनन्, चिनी मिल चलाइँदैन, बाहिरबाट चिनी ल्याइन्छ, महँगो तिरिन्छ, यहाँ उखु खेती घट्दै गएको छ। हामी वातावरणका कुरा गरिराखेका छौँ, प्लास्टिक विस्थापनका कुरा गरिराखेका छौँ, जुटका सामानहरू पर्याप्त झोला लगायतका सबै थुप्रै चिजहरू प्रयोग गर्न सकिन्छ र त्यसलाई रिफाइन गर्दै जान सकिन्छ। त्यसका अरू रिसर्च गरेर अरू अनेक मेथोडोलोजी प्रयोग गरेर त्यसबाट थुप्रै कुरा गर्न सकिएला। तर आज जुट मिल भन्दाखेरि बाहिरबाटै जुट पनि ल्याउने, बाहिरबाटै अरू चिज पनि कच्चा पदार्थ ल्याउने, अनि यसो झोला बोरा थैला बनाएर हामीले फेरि बाहिरै पठाउने, अनि बाहिरबाट आएकालाई खानेकुरा राख्नेमा प्रयोग गर्न नदिने आदि इत्यादि भनेर प्रतिबन्ध लगाइदिने। यी खालका समस्याहरू हामी भोगिरहेका छौँ। हामी आफैले के गर्न सक्छौँ? दर गरी ठुलो मात्रामा कुनै पनि चिजको ठुलो मात्रामा उत्पादन गर्ने, त्यसले बजार दिन्छ। ठुलो मात्रामा हामीले फलफुल खेती गऱ्यौँ भने त्यहाँ हामी कोल्ड स्टोर राख्न सक्छौँ। ठुलो मात्रामा दुग्ध उत्पादन गर्न सक्यौँ, पशुपालन गर्न सक्यौँ भने त्यसमा चिस्यान केन्द्रहरू राख्न सकिन्छ, ठुल्ठुला रेफ्रिजरेटरहरू राख्न सकिन्छ र त्यो समयमा बिग्रिँदैन र लामो समय टिक्छ, ताजा बस्छ, त्यसलाई हामी निर्यात पनि गर्न सक्छौँ। सानो मात्राको उत्पादन भयो भने निर्यात गर्न सकिँदैन। तसर्थ मैले देखिरहेको छु कि हामी आत्मनिर्भरताको बाटोमा, उत्पादनको बाटोमा लाग्नु बाहेक अर्को विकल्प छैन। त्यस बाटोमा हामी सबै मिलेर र यस इन्डस्ट्रीबाट मद्दत लिएर, यस इन्डस्ट्रीबाट अनुसरण गरेर, यस इन्डस्ट्रीबाट सिकेर ससाना उद्योग धन्दाहरू पनि खोल्न सकिन्छ। यो त आँपको त एउटा ठुलो उत्पादनको ठाउँ, आँपसँग सम्बन्धित म्याङ्गो जुस बनाउने, म्याङ्गो स्लाइस बनाउने, म्याङ्गोका अरू विभिन्न चिजहरू परिकारहरू बनाउने अनेक कुराहरू यहाँ बनाउन सकिन्छ। दिदीबहिनीहरूले त काँचो आँपको अचार बनाएर पनि मजाले विश्व व्यापार एक ढङ्गले विश्व बजार लिन सक्नुहुन्छ। यी सबै कुराहरू गर्न सक्नुहुन्छ। पाकेको आँपलाई सुरक्षित राख्ने र जति बेला आँप नपाइने मौसम हुन्छ त्यति बेला विश्व बजारमा पठाइदिने, ठुलो मात्रामा विश्व बजारमा त्यति बेला बेग्लै कुरा हुन्छ। पहाडी भेगमा सुन्तला, जुनार आदिका साइड फ्याक्ट्रीहरू खोलिदिने, आँप भएका ठाउँमा चक्लेट फ्याक्ट्रीहरू हामी खोल्न सक्दछौँ, अरू फ्याक्ट्रीहरू खोल्न सक्दछौँ। त्यसकारण त्यस्ता फ्याक्ट्रीहरूको रिसर्चका लागि म युवाहरूलाई प्रेरित प्रोत्साहित गर्न चाहन्छु। हाम्रा युवाहरू ब्रिलियन्ट छन्, ट्यालेन्ट छन्, उनीहरूसँग पैसा छैन भने केही युवाहरूलाई मिलाएर पनि सहकारीको अथवा सहकार्यको माध्यमबाट पनि त्यस्ता इन्डस्ट्रीहरू खोल्न सकिन्छ र त्यस्ता इन्डस्ट्रीहरू मार्फत अनेक मान्छेले धेरै ठुलो सिप सिकेको हुनुपर्छ भन्ने छैन, धेरै ठुलो सर्टिफिकेट तपाईँले युनिभर्सिटीबाट पाएको हुनुपर्छ भन्ने छैन। तपाईँले सामान्य तालिमबाट मजाको आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। यस दिशामा सोच्न जरुरी छ। म प्रदेश सरकारलाई भन्न चाहन्छु, यस प्रदेशमा पनि यस्ता नयाँ नयाँ चिजहरू गर्नुहोस्। प्रदेश सरकारलाई, प्रदेश सभाहरूलाई भन्न चाहन्छु, किची किची गरेर नबस्नुहोस्। नयाँपन, नयाँ तरिका, नयाँ आविष्कार, नयाँ ढङ्गले यस प्रदेशलाई विकसित प्रदेश बनाउन अगाडि बढ्नुहोस्। यस प्रदेशलाई विकसित बनाउनकै लागि मैले हुलाकी राजमार्गको चर्चा थियो, बनेको थिएन। मैले हुलाकी राजमार्ग यस प्रदेशको विकास, दक्षिणी भेग विकास हुनै सकेन। त्यसकारण बाटाहरू ठुला, ढल्केबरदेखि जनकपुरसम्म र सिमानासम्म 6 लेनको बाटो बनाइदिने। अरू ठाउँहरूमा त्यस्तै गरेर पथलैया होस् अथवा चन्द्रपुर गौर होस् अथवा मिर्चैया उसमा होस्, सिरा, विभिन्न ठाउँहरूमा अथवा रूपनी र राजविराज होस्, विद्युत निकाल्दा त्यो विद्युत बोक्ने ट्रान्समिसन लाइन तयार भएको हुनुपर्छ। मरिन रिभरको तटबन्ध यसै बिचमा सक्न पर्दछ। बागमती बाँधलाई अद्यावधि गर्नुपर्छ भने गर्नुपर्छ। र त्यसै गरेर अरू नहरको विस्तार, नहरको विकास, नहर प्रणालीको विकास। हिजो थोरै केही ठाउँको सिँचाइको कुरा थियो होला, आज 1,45,000 बिघाका लागि त्यस्तै खालको नहर र त्यस्तै व्यापक नहर सिस्टमको विकास भएको हुनुपर्छ। त्यसकारण त्यो नहर सिस्टमको विकास पनि एकैचोटि होस् र 2-3 वर्षमा यो सबै काम गर्न सकिन्थ्यो। तर नहर विकास छोएकै छैन, नहर प्रणाली विकास छोएकै छैन, ट्रान्समिसन लाइन छोएकै छैन, पावर हाउसको अत्तो पत्तै छैन, रिभर ट्रेनिङ राम्ररी भएकै छैन। अथवा एउटा एउटा गरेर गर्ने हो भने कहिले सक्छौँ त? एउटा प्रोजेक्ट एउटा खण्ड 3 वर्ष, अर्को खण्ड अर्को 3 वर्ष, अर्को खण्ड अर्को 3 वर्ष भनेपछि यो हाम्रो पालामा हुने कुरा भएन, यो त छोरा नातिका पालामा हुने भयो। हामीले अहिले गर्ने काम भनेको छोरा नातिका पालामा सिद्ध्याउन खोजेको होइन, हामीले सिद्ध्याएर हामीले विकास देखाउने हो, हामीले विकास गर्ने हो। अब हाम्रा सन्तति पनि, हाम्रा नाति नातिनीहरू, हाम्रा छोराछोरी नाति नातिनीहरू, उनीहरूले पनि हाम्रै जस्ता अभावका, अप्ठ्यारा, अविकासका पीडाहरू भोग्न नपरोस्। मधेस हरेक घर यस्ता बन्न पर्दछ कमसेकम जहाँ एसी जडान गर्न सकियोस्। हरेक घरमा बस्ने मान्छेहरूको त्यो हैसियत बनाउनुपर्छ जो एसीमा बस्न सकोस्, एसीको व्यवस्था गरेर बस्न सकोस्। थोरै मान्छेका लागि मात्रै एसी आविष्कार भएको होइन। गर्मीमा शीतल बनाउन, जाडोमा न्यानो बनाउनका लागि एयर कन्डिसनरको आविष्कार भएको। त्यो थोरैले पाउनुपर्छ भन्ने छैन, सबैले पाउनुपर्छ। तर यो काम यदि हामीले विकासलाई छिटो र द्रुत गतिले अगाडि बढाएनौँ भने त्यो हुन सक्दैन। त्यसकारण म तराई मधेसका जनतालाई आग्रह गर्न चाहन्छु, कुनै भुल भुलैयामा, कुनै नाटक तमासामा काम नगर्नेहरूलाई गाली गरेर हिँड्नेहरूका बहकाव र त्यस्ता भ्रमका तुवालोमा फस्दै नफस्नु होला। हामी देश परिवर्तन गर्ने हो, देशलाई बनाउने हो, देशलाई विकसित गर्ने हो। हामीलाई दन्त बजान गर्ने फुर्सद छैन, हामी देश बनाउने हो। त्यसर्थ हरेक चिज नयाँ ढङ्गले गरौँ, जे गर्छौँ नयाँ ढङ्गले गरौँ। कमसे कम आँगनको छेउमा मेवाको बिरुवा त दुईटा रोप्न सकिन्छ नि, त्यति भए पनि कति उपयोगी हुन्छ। कमसेकम खाली ठाउँमा खुर्सानीको बिया त छर्दिन सकिन्छ नि। त्यतिले पनि धेरै मसला किन्न जानु पर्दैन, नुन र खुर्सानी भयो भने त चटक्क बनाइदिइहाल्छ नि, खर्च धेरै बचाउँछ। त कमसेकम खुर्सानी त रोपौँ। गरिब भइयो भनेर अनि एकदम गरिब भइयो भन्यो, ल पुरपुरो नसिब, भगवान्लाई दोष दियो। भगवान्को हामीसँग के दुश्मनी छ र भगवान्ले हामीलाई गरिब बनाउँछ? भगवान्को दुश्मनी छैन हामीसँग, हामीलाई भगवान्ले होइन, परिस्थिति परिपाटी आदि इत्यादि सामाजिक परिवेशदेखि लिएर प्रचलनदेखि लिएर अवस्था त्यतातिर हुँदै जाँदाखेरि गरिब हुने अवस्था बन्यो। त्यसलाई हामीले बदल्नुपर्छ, सबै मिलेर बदल्नुपर्छ, बदल्न सकिन्छ। अलिकति सुक्खा बढ्दै गएको छ मधेसमा, दुनियाँकै वातावरणका समस्या आएका छन्, सुक्खा बढ्दै गएको छ, तर हामी चुरे संरक्षणको विषयलाई धेरै गम्भीरताका साथ लिएका छौँ। यद्यपि यो मधेसको मात्रै समस्या होइन, विश्वको समस्या छ, नेपालको मात्रै होइन, यो विश्वको समस्या बनिराखेको छ। म भारतमा गएको थिएँ, गुडगाउँमा 2-3 वर्ष अगाडिसम्म 15 मिटर कतिमा पानी पाउँदो रहेछ, 15 फिट कि 15 मिटरमा। 2-3 वर्ष पछाडि जाँदाखेरि त 15 फिटमा पाउने पानी अहिले 25 फिट तल जाँदाखेरि पनि पाइँदैन भन्थे। अहिले धेरै तल गइसक्यो पानीको सतह। यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यो समस्या भोग्नु परिरहेको छ। माटो जर्जर बन्दै गएको छ, केमिकल फर्टिलाइजर, पेस्टिसाइड जस्ता कुराहरूले माटोलाई बिमारी बनाएको छ। त्यसकारण मल हामी उत्पादन गर्न सक्छौँ। बिस्तारै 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 गोइठा बाल्नेबाट बिजुली बाल्ने, गोइठाबाट चाहिँ मल बनाउने र अर्ग्यानिक खेती बनाउने लगाउने, हेल्दी स्वस्थकर खाना तयार गर्ने, खानेकुराहरू तयार गर्ने, त्यो बाटोमा हामीले नेपाललाई लानुपर्छ। हामी जानुपर्छ, हाम्रो गाउँघरलाई लानुपर्छ, हाम्रा ठाउँहरूलाई लानुपर्छ, हाम्रो चेतना, हाम्रो आनीबानी सबै कुरालाई त्यतापट्टि लानुपर्छ। ससाना कामबाट पनि सुरु गरौँ, हरेक पाइलाबाट सुरु गरौँ, हरेक पाइला आधुनिकतातर्फ, हरेक पाइला उद्यमशीलतातर्फ, हरेक पाइला नयाँ सिर्जनातर्फ, यस दिशामा अगाडि बढाउँ। यस दिशामा अगाडि बढाउनका लागि यस्ता इन्डस्ट्रीहरू यहाँ स्थापना भएका छन्। म फेरि पनि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। अहिले बाटाघाटाको कमी खासै छैन, यद्यपि कतिपय ठाउँमा साथीहरूलाई परेको होला, अब पिच पुगेको छैन मेरो ठाउँमा, मेरो गाउँको बाटो पिच भइसकेको छैन, मूल बाटै पिच थिएन पहिले, त्यो ठाउँमा अहिले गाउँ गाउँमा पिच बाटाहरू हामीले पुर्याएका छौँ, वडा वडामा पिच बाटाहरू पुर्याएका छौँ। नपुगेका ठाउँमा एकैचोटि मैले 210वटा बाटाहरू एकैचोटि शिलान्यास गरेको थिएँ। रणनीतिक बाटाहरू र सदरमुकाम जोड्ने बाटाहरू, हरेक बाटा डबल लेनका कमसेकम पिच हुनुपर्दछ भनेर क्याम्पेन सुरु गरेको थिएँ। 3 वर्ष त्यो क्याम्पेन, त्यो अभियान ब्रेक लाग्यो, त्यो रोकियो, अब रोकिँदैन, त्यो अगाडि फेरि बढ्छ। 396वटा हस्पिटल एकैचोटि मैले शिलान्यास गरेको थिएँ। कहाँ गए भनेर कतिपयले गर्छन्। पहिले मलाई कहाँ गए ती हस्पिटल भनेर सोध्नेहरूले रोकेर केही हस्पिटलहरू बन्न पाएन, उनीहरूले रोक्या हो। केही हस्पिटलहरू तयार भएका छन्। मैले थुप्रो हस्पिटल त मैले उद्घाटन गरिसकेँ, त्यसबेला शिलान्यास गरेका। अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले को अगुवाईमा अरू पनि विचार मिल्ने देश बनाउँछु भन्ने पार्टीहरूलाई साथ लिएर हामी अगाडि बढिरहेका छौँ। मैले विश्वास लिएको छु, सानातिना कुराहरूमा अल्झिएर होइन, देश बनाउने सङ्कल्प, देश बनाउने हाम्रो अठोट, देश बनाउने आवश्यकता, त्यसलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसले सरकार बनाउनका लागि सरकार बनाएको होइन, सरकारमा जाने हतारोका लागि सरकार बनाएको होइन।